उद्घोष गरेसँगै सडक दुर्घटनामा परेका धेरै घाइते विभिन्न अस्पतालका बेडमा अन्यलपूर्ण रूपमा उपचार गराइरहेका छन्। सरकार र यातायात व्यवसायी बीचको द्वन्द्वका कारण घाइतेको रकम कसले बेहोर्ने भन्ने टुङ्गो नलाग्दा अस्पतालमा रहेका दुर्घटनाका घाइतेको बिल दिनानुदिन बढ्दै गएको छ। यस्तो अवस्थामा अस्पतालहरूले पनि दुर्घटनाको आर्थिक दायित्वको विवाद तत्काल नसल्टाए उपचार नै प्रभावित हुन सक्ने चेतावनी दिँदै आएका छन्। सरकार र व्यवसायीले छलफल गरेर समस्या समाधान गर्नुपर्ने अस्पताल सञ्चालकको भनाइ छ। अहिले राजधानी सहित देशका विभिन्न अस्पतालमा यस्ता बिचल्लीमा परेका घाइतेको सङ्ख्या थुप्रै छ, जो उपचार त गराइरहेका छन् तर उपचार खर्चको बारेमा भने अन्यलमा परिरहेका छन्। पहिले यस्ता घाइतेको उपचार खर्च यातायात समितिले नै बेहोर्ने भए पनि सरकारले सिन्डिकेट खारेज गरेर यातायात समिति भङ्ग गर्ने निर्णय गरेको अवस्थामा उपचार खर्च सरकार वा व्यवसायी कसले बेहोर्ने भन्नेमा अन्यलता देखिएको हो। सरकारले कागजी रूपमा सिन्डिकेट हटेको बताउने गरेको तर सिन्डिकेट हटेपछि यात्रु दुर्घटना बिमा, सडकको अध्ययन र रुट पर्मिट वितरण जस्ता व्यावहारिक रूपमा उत्पन्न समस्यामा आवश्यक चासो नदेखाएको तथा यी विषयमा यातायात विज्ञ र व्यवसायीसँग छलफल नगरेको व्यवसायीको आरोप छ। सरकारसँग सिन्डिकेट अन्त्य गर्ने सहमति गरेका यातायात व्यवसायीले सवारी दुर्घटना हुँदा भएका घाइते यात्रुको उपचार खर्च भने नबेहोर्ने बताएका छन्। यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्दै सरकारले यातायात समितिलाई कम्पनीमा दर्ता हुन निर्देशन सहित उनीहरूको ब्याङ्क खाता रोक्का गरेको थियो। सहमतिका लागि सरकार र व्यवसायी बीच पटक पटक छलफल भए पनि निष्कर्ष भने निस्कन सकेको छैन। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले सरकारको अदूरदर्शी नीति र हेलचेक्राइँका कारण यातायात क्षेत्र र दुर्घटनामा परी घाइते भएकाको उपचार खर्चमा अन्यल उत्पन्न भएको बताए। ब्याङ्क खाता बन्द गरिएका कारण दशौं हजार कर्मचारीलाई तलब निकासा गर्न नसकेको, कार्यालयको भाडा तिर्न नसकेको अनि घाइतेको उपचार र मृतकको क्षतिपूर्ति दिन नसकिने अवस्था सिर्जना भएको गुनासो व्यवसायीको छ।